नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रौतहटको गौरमा दुई समुदाय बीचको सामाजिक सद्भाव बिथोल्नेलाई कारबाही गर्ने निर्णय भएको छ। आज जिल्ला प्रशासन कार्यालय रौतहटमा बसेको सर्वदलीय बैठकले सामाजिक सद्भाव बिथोल्नेलाई कारबाही गर्ने निर्णय गरिएको हो। गौर नगरपालिका 6 स्थित सबगडवा टोलमा हिजो र अस्ति हिन्दू र मुस्लिम समुदाय बीच विवाद हुँदा कर्फ्यू लगाउनु परेको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि प्रहरी प्रधान कार्यालयले विभिन्न जिल्लामा थप प्रहरी पठाएको छ। आज महाराजगञ्ज स्थित 1 नम्बर गणबाट निर्वाचन सुरक्षाका लागि प्रहरीलाई पठाइएको हो। 3000 भन्दा बढी प्रहरीलाई विभिन्न जिल्लाका लागि पठाइएको छ। उनीहरू मोरङ, धनकुटा, उदयपुर, सङ्खुवासभा, तेह्रथुम, सिरा, पर्सा, सप्तरी र सर्लाही, त्यसैगरी रौतहट लगायतका जिल्लामा जानेछन्। निर्वाचन आयोगका निमित्त प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन तोकेको मितिमा जसरी पनि हुने बताएका छन्। कतिपय उम्मेद्वारहरू नै निर्वाचन फागुन 21 मा हुँदैन कि भन्ने आशंकामा रहेको भन्दै उनले अब कुनै आशंकामा नरहन आग्रह समेत गरे। आज काठमाडौँमा भएको एक कार्यक्रममा भण्डारीले केही कुण्ठित उद्देश्य बोकेका व्यक्तिहरूले फागुन 19-20 गते देखाइदिने भन्दै चुनौती दिए पनि त्यस्ता कुण्ठित उद्देश्य पूरा नहुने बताएका छन्। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको भन्दै भण्डारीले निर्वाचन बिथोल्ने प्रयास नगर्न चेतावनी समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यको अर्बौं रुपैयाँ खर्च भइसकेकाले अब निर्धारित समयमा निर्वाचन हुनुपर्ने बताएका छन्। आज झापाको दमकमा आयोजित एक कार्यक्रममा उनले चुनाव स्थगित गर्न अझै पनि विभिन्न प्रयासहरू भइरहेको दावी गर्दै एमाले भने कुनै अलमलमा नपरी चुनाव जित्ने तयारीमा लागिरहेको बताएका थिए। ओलीले निर्वाचनको तयारीमा राज्य र उम्मेद्वारहरूको ठूलो धनराशि खर्च भइसकेको भन्दै एमाले चुनाव विजयको तयारीमा लागेको बताएका थिए। सर्लाहीमा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वारमाथि हातपात गर्ने प्रयास गरेका एकजनामाथि प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागमती नगरपालिका 12 बस्ने 32 वर्षीय प्रशान्त वाइबा रहेका छन्। उनले सर्लाही क्षेत्र नम्बर 3 का जसपा नेपालका उम्मेद्वार डाक्टर जयप्रकाश यादवमाथि फागुन 6 गते हातपातको प्रयास गरेका थिए। फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको छ। आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईका अनुसार फागुन 20, 21 र 22 गते गरी 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको हो। बिदाका बारेमा सरकारले भने निर्णय गरिसकेको छैन। यसअघिका निर्वाचनमा सरकारले विद्यालय 3 दिन र अन्य सरकारी कार्यालय 1 दिन बिदा दिने निर्णय गरेको थियो। यद्यपि अहिले भने सबै सरकारी कार्यालयहरू 3 दिन बिदा दिनका लागि सरकारलाई सिफारिस गरिएको छ। दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। आज काठमाडौँको माइतीघर मण्डलामा भेला भएका राष्ट्रस्थ पक्षधरहरूले प्रसाईको तत्काल रिहा गर्न सरकारसँग माग गर्दै र्याली निकालेका हुन्। उनीहरूले प्रसाईलाई पक्राउ गरेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रसाईलाई फागुन 4 गते भक्तपुर स्थित आफ्नै निवासबाट प्रहरीले पक्राउ गरेको थियो। मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2082-83 को माघ मसान्तसम्ममा अलैँची निर्यात 59.80% बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार उक्त अवधिमा रु 8 अर्ब 61 करोड 20 लाख 7 हजार बराबरको अलैँची निर्यात गरिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 27.59 अङ्कले घटेर 2614.55 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, दुई देशबीच तनाव बढ्दै जाँदा अमेरिकाले इरानमाथि सैन्य आक्रमणको तयारी गरेको छ। अमेरिकाका पूर्व CIA अधिकारी जोन किरियाकुले आगामी हप्ताको सुरुमा इरान विरुद्ध सैन्य आक्रमण गर्ने अन्तिम तयारी भइसकेको दावी गरेका छन्। एक सञ्चार माध्यमसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।